50% भन्दा बढी सङ्ख्या भएको त्यो मधेस एउटा क्षेत्रीय उत्पीडन हैन मा परेको, कतिपय अवस्थामा जातीय उत्पीडनमा परेका साथीहरू वास्तवमा यो राज्य सत्ताबाट टाढिरहेको स्थिति हैन, र उनीहरू पनि यहाँ चाहिँ नि भनौँ न यसमा चाहिँ नि फिट हुन नसकिरहेको स्थितिमा यही इस्युमा फेरि हामी पनि थपिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जस्तै उनीहरूले कि अब दर्ता नभएका नयाँ पार्टीहरूलाई पनि ठाउँ दिनुपर्छ भनिरहेको स्थितिमा हामीले पनि उनीहरूलाई केही मागहरू यहाँ राख्नुपर्छ। जस्तै मैले यहाँ हेरिरहेको छु, यहाँ समृद्धका कुरा गरेका छन् सबैका, तर समावेशीका कुरा चाहिँ यहाँ कम मेन्सन गरेको देखियो। त्यसले गर्दाखेरि हामीले आफूलाई पनि अब साँघुरिने भन्दा पनि हामीले चाहिँ अलि हाम्रो दायरा फराकिलो, जस्तै यो संयुक्त मधेस मोर्चाहरूले आफ्नो दायरा फराकिलो पार्दै गइरहेछ, त्यस्तै यो 68 जुन हाम्रो राजनैतिक सङ्घर्ष समितिले पनि अलिकति आफ्नो दायरालाई अझ फराकिलो पार्ने हो कि। त्यस कारणले यो समावेशीको विषयलाई पनि अझ पुरा ठोस रूपमा, किनभने यो त संविधानमा पनि जाहेर गरिसक्यो नि। जस्तै महिलाहरू पनि अहिले के भनिरहेछ त भन्दाखेरि तपाईँलाई कतिको याद छ, यो चाहिँ 40% महिलाहरूलाई सुनिश्चित भनेर बुझिरहेको, अहिले बुझ्दाखेरि त्यो त वास्तवमा त्यहाँ उम्मेदवारीको लागि मात्रै रहेछ भन्ने अहिले थाहा पाएँ। त्यस कारण एक किसिमले तिनीहरू पनि आन्दोलनको स्थितिमा छ। कतिपय अवस्थामा त इन्डाइरेक्टली पनि कसरी आयो त भन्दाखेरि एउटै पार्टीभित्र को हामीले मेयर र उपमेयरमा चाहिँ नि महिला र पुरुष हुनुपर्छ भन्ने छौँ। यदि दुईटा पार्टी मिलेर आयो भने दुवै चाहिँ पुरुष हुनसक्छ भन्ने किसिमले यसरी चाहिँ नि इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा फेरि लैङ्गिकको कुरा जुनबाट महिलाहरू उत्साहित भइरहेको त्यसलाई पनि फेरि चलाकीपूर्ण ढङ्गले चाहिँ पछाडि पार्ने काम गरिरहेको छ। त्यस कारणले यो दायरालाई अझ व्यापक अझ बढी गरिदियो भने राम्रो हुन्छ र त्यो संविधान सम्मत पनि छ, फेरि संविधानमा पनि मेन्सन भएको नाताले यसलाई अझ दायरा फराकिलो गरोस् भन्दै मेरो सानो मन्तव्य दिँदै म फेरि एउटा महिलाहरूको मिटिङमा पनि जानु परेकोले म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।